नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्टमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, पछिल्लो समय हाम्रो खानपान र अव्यवस्थित जीवनशैलीका कारण थुप्रै प्रकारका रोगहरू बढिरहेका छन्। यस्तै गरेर विश्वभरि नै मृगौला रोगीहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढिरहेको छ। आजको हेल्थ फर्स्टको एपिसोडमा हामी मृगौला रोगीहरूको अवस्था, उपचार पद्धति र नयाँ भित्रिएको प्रविधिका बारेमा विशेष कुराकानी गर्छौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ मृगौला रोग विशेषज्ञ प्राध्यापक डाक्टर दिव्या सिंह शाह। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, आज हामीले विशेष गरेर मृगौलामा देखिने विभिन्न खालका समस्या, अन्तिम अवस्थामा देखिने डायलासिस र ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था त एउटा छँदैछ। विशेष गरेर मृगौलामा कस्ता खालका समस्याहरू देखिन्छन् भन्ने कुरामा फोकस्ड भएर कुराकानी गर्छौँ। त्योभन्दा अगाडि हाम्रो शरीरमा भएको महत्त्वपूर्ण अङ्ग मृगौलाले के काम गर्छ?
मृगौलाले मेन यसका दुई तिनवटा कामहरू छन्। सबभन्दा मुख्य काम भनेको यसले रगतको शुद्धिकरण गर्छ। हाम्रो खाना जुन खान्छौँ नि, त्यसको ऊर्जा निस्किने क्रममा विकार वस्तुहरू पनि निस्किन्छन्, त्यसको बाई प्रडक्ट। त्यसलाई मृगौलाले छानेर रगत शुद्धिकरण गर्छ एउटा। अर्को कुरा के गर्छ भने शरीरमा रहेको तरल पदार्थ छ नि, पानीलाई ब्यालेन्समा गर्छ। शरीरलाई जति पानी चाहिन्छ त्यति राख्छ र बाँकी पानी निकाल्छ। जस्तो हाम्रो मृगौला शुद्ध भएको खण्डमा हामीले जति लिटर पानी खाए पनि हामी सुन्निँदैनौँ नि, तर मृगौला बिग्रिएपछि त्यही पानी खायो भने मान्छेहरू सुन्निने गरेको यहाँले देख्नुभएको होला। अनि यो पानीको एउटा ब्यालेन्स गर्छ। यसले गर्दा हाम्रो रक्तचाप पनि ब्यालेन्स्ड हुन्छ, ब्लड प्रेसर ब्यालेन्स गर्छ यसले। मृगौला बिग्रेको मानिसहरूको ब्लड प्रेसर बढ्छ, उच्च रक्तचाप यहाँ यिनीहरूमा देखिन्छ। अनि त्यो बाहेक शरीरमा रातो रक्तकणहरू उत्पादन गर्नको लागि चाहिने एउटा विशेष हर्मोन भनिन्छ, एरिथ्रोपोइटिन भनिन्छ, त्यो पनि मृगौलाबाट नै उत्पादित हुन्छ। यदि मृगौला खराब भयो भने मृगौलाले यो हर्मोन निकाल्न सक्दैन र यो हर्मोनले बोन म्यारोमा गएर रातो रक्तकणलाई स्टिमुलेट गरेर रातो कण बढ्दैन। त्यसले गर्दा बिरामीहरूलाई एनिमिया भएको या रक्त अल्पता हुने गर्दछ। अनि तेस्रो अर्को यो हाम्रो हड्डीहरूलाई पनि मजबुत बनाउने काम मृगौलाले गर्छ। भिटामिन डी जुन हामीले खाएको क्याल्सियमहरूलाई शरीरमा शोषण गर्नको लागि एब्जर्ब गर्न भनिन्छ, यो भाइटामिन डी नभइकन हुँदैन। अनि भाइटामिन डीको एक्टिभ फर्म जुन यसले काम गर्ने फर्म चाहिँ नि पहिला यो स्किनबाट लिएर पार्सियली एक्टिभ लिभरमा गएर हुन्छ, त्यसपछि कम्प्लिटली एक्टिभ चाहिँ नि मृगौलाले गर्ने भएको हुनाले मृगौला काम नगरेमा यो नभएर मान्छेको क्याल्सियमहरूको कमी हुने र हड्डी पनि एकदमै कमजोर भएर जान्छ। यी तीन चाहिँ मुख्य यसका कामहरू हुन्।
यति महत्त्वपूर्ण अङ्ग हो मृगौला। पछिल्लो समय चाहिँ धेरैजनाको मृगौलामा समस्या आएको पनि हामी देख्छौँ। यो अलिकति परीक्षण धेरै भयो कि, यहाँहरू जस्तो विशेषज्ञ अलि धेरै हुनुभयो कि, अथवा बिरामी नै अवेर भए कि के हो डाक्टर साहब?
यसमा दुईटा पक्ष छ। एउटा त हामी बिरामीहरू पनि अलिकति अवेर भए, अनि नेपालमा यो मृगौला सम्बन्धी रोगको उपचार पनि अब पछिल्लो समयमा आएर हुन थाल्यो, सहज भयो र अलि बिरामीहरूको पहुँचमा पनि पुग्यो, विशेषज्ञहरू पनि अलि यसका भए, यसको हुन थाल्यो। त्यसले गर्दा बढी डायग्नोसिस भएको एकातिर हुन सक्छ। अर्कोतिर मृगौला रोग आफैमा पनि यो पछिल्लो समयभन्दा बढेको अनुमान गरिन्छ, किनकि यो हाम्रो यो प्रजातन्त्र पश्चात, जनआन्दोलन पश्चात चाहिँ मान्छेहरू बढी विदेश जाने र सहरतिर भित्रिने क्रम बढी भएको छ। यसले गर्दा तपाईँको गाउँको जुन लाइफबाट एकैचोटि यो अर्बन लाइफमा मान्छेहरू प्रवेश गरे। अनि यसमा एउटा त खानपिनमै बदलाव आयो। जुन चिज पहिला पहाडमा बस्दाखेरिको खाना र सहरमा बस्दाखेरिको खानामा फरक हुन्छ। यहाँ बोसो बढी, नुन बढी, होइन, प्रशोधित खानाहरू बढी हुने भयो। अर्को सहरमा गाउँको जस्तो उकाली ओह्राली एक्सर्साइज कम हुन्छ, कम हुने भयो। अनि यहाँको काम गर्ने पनि अलिकता भयो। यसले गर्दा मानिसहरूमा मोटोपनाको वृद्धि। अनि तेस्रो कुरा चाहिँ सहरमा नेचुरली लाइफ चाहिँ स्ट्रेसफुल छ।
गाउँको जस्तो हुँदैन, यहाँ कम्पिटिसन बढी भयो, स्ट्रेस तनाव सहरको लाइफको बढी हुन्छ, त्यसले गर्दा तपाईँको रक्तचापहरू पनि यहाँ बढी हुने भयो। अनि यो मोटोपना, उच्च रक्तचाप ले गर्दा अनि डायबिटिज मधुमेहका रोगीहरूको सङ्ख्या पनि वृद्धि भयो। यो नेपालमै मात्रै नभएर यो हाम्रो विकासशील मुलुकहरूको समस्या हो। यो बढी मधुमेह त यो 2025 सम्ममा हामीका यो नेपाल, भारत, चीनमा नै यो सङ्क्रमण यो के भनिन्छ एपिडेमिकको रूपमा आउँछ भन्ने अनुमान गरिएको छ। पहिला यो चाहिँ धनी पश्चिमी राष्ट्रहरूको यो समस्या थियो, मधुमेह र उच्च रक्तचाप, र त्यहाँ चाहिँ नि यो रोगहरूले मेन असर गर्ने मान्छेहरू 60 वर्षभन्दा पछि बुढा मान्छेहरूलाई, तर यो हाम्रो देशहरूमा चाहिँ 40 वर्ष अलि तन्नेरी वयस्क मान्छेहरूलाई नै बढी देखिने हुँदा अनि यो रोगले अब समयमै फेरि हामीका रेगुलरली केही नभइकन उपचार नगर्ने बानी छ नि, त्यसले गर्दा अन्तिम अनि यो रोगहरूले सिम्टम देखाउँदैन। तपाईँको ब्लड प्रेसर कि एकदमै पक्षघातै हुनु पर्यो कि हार्ट एट्याकै हुनु पर्यो, नभए कुनै सिम्टम देखिँदैन। अनि किडनीको पनि सुरु सुरुमा सिम्टम नहुँदाखेरि अन्तिम अवस्थामा मृगौलाका रोगीहरू आउने चाहिँ मेन कारण यो पनि एउटा हो।
डाक्टर साहब, अब कसरी थाहा हुन्छ त मेरो मृगौलामा समस्या आयो भनेर चाहिँ कसरी थाहा हुन्छ एकजना बिरामीलाई?
अब यो मृगौलाको रोगमा समस्या सुरुमा देखिन पनि सक्छ, नदेखिन पनि सक्छ। तुरुन्तै एकदमै मृगौला तुरुन्तै खराब भयो भने त समस्या देखिन्छ, जस्तो बान्ता हुने, जिउ सुन्निने, तपाईँलाई एकदम मानसिक के तनावभन्दा पनि ड्राउजिनेस भनिन्छ, त्यस्तो हुने गर्छ। तर बिस्तारै बिस्तारै मृगौला खराब भइराखेको छ। धेरै रोगले चाहिँ बिस्तारै यो अन्तिम अवस्थामा आउने रोगहरू चाहिँ धेरै बिस्तारै क्रमिक रूपमा मृगौला खराब गर्ने रोगहरू हो, क्रोनिक रोग भनिन्छ जसलाई। त्यो रोगहरूमा चाहिँ बिरामीले थाहा पाउँदैन, उसको बिस्तारै बिस्तारै भइरहेको हुन्छ, शरीरले एक किसिमको एड्याप्टेसन गरेको हुन्छ त्यही वातावरणमा, जस्तो फिल नभएको हो त्यो मेन।
उसलाई फिल नभएको नि
उसले चाहिँ त्यही वातावरणमा बिस्तारै बिस्तारै, जस्तो माथि एकैचोटि तपाईँले पहाड चढ्दाखेरि नि गर्नुभयो भने माउन्टेन सिकनेस हुन्छ, तर बिस्तारै बिस्तारै गर्यो भने त्यो एड्याप्टेसनको लागि हो। It's the same thing, बडीले पनि बडीको इन्भाइरोमेन्टले तपाईँको त्यो लाई बिस्तारै, एनिमिया पनि अब बिस्तारै बिस्तारै भयो भने त्यो तपाईँको 3-4 हिमोग्लोबिन पुग्दाखेरि पनि खासै केही समस्या आएको जस्तो देखिँदैन, तर समस्या त हुन्छ, तर बिरामीलाई फिल नभएको मात्रै। अनि
भित्र समस्या हुन्छ, बाहिर देखिँदैन।
आफूलाई पनि समस्या हुन्छ, तर बिरामीले एड्याप्ट गर्यो, उसले चाहिँ नि त्यसलाई के भन्नु टलरेट गर्यो, सह्यो भन्नु पर्यो, शरीरले सहेर अनि ऊ चाहिँ गएन, त्यो भएर चाहिँ हुँदैन। तर अक्युटमा चाहिँ नि अरू अवस्थामा चाहिँ हाम्रो जस्तो नेफ्राइटिस भन्ने रोग हुन्छ, त्यसमा जस्तो पिसाबमा अधिक फिजहरू आउने समस्या हुन्छ, अनि बिहान उठेर उठ्दाखेरि आँखाको डिलहरू सुन्निने समस्या हुन्छ, या साँझपटक गोलीगाँठाहरू सुन्निने, या धेरै बेर अलिकता बेर बस्दाखेरि पनि, धेरै बेर बस्यो भने त सबैको खुट्टा सुन्निन्छ, तर अलि एकछिन बस्दाखेरि पनि खुट्टा सुन्निने देखियो भनेदेखि यो मृगौलाको समस्या भएको हुनसक्छ। अर्को कुरा चाहिँ अरू समस्याहरू जस्तो पिसाब छिनछिनमा लाग्ने या राति धेरै पटक पिसाब गर्न उठ्नुपर्ने समस्या भयो, या पिसाबको रङ फेर्दाखेरि सेतो रङ या धमिलो रङ या चियाको पानी जस्तो गाढा रङको आयो भनेदेखि, या तपाईँको दुवै कोखामा चाहिँ दुख्छ, ज्वरो आउँछ, एकदम बिचबिचमा पिसाबको इन्फेक्सनहरू भइरहेको छ भने यी रोगहरू सबैले मृगौला पछि गएर बिगार्छन् र समयमै थाहा पाइयो भने 90% भन्दा बढी मृगौलाको रोग चाहिँ रोकथाम हुन्छ र उपचार गर्न सकिन्छ। यो अन्तिम अवस्थामा मृगौला रोगलाई फेल हुनबाट हामीले बचाउन सक्छौँ। यी समस्या आयो भने हामी देखाउन सक्छौँ। अनि अर्को कुरा चाहिँ मृगौलाको रोगको जोखिममा भएका व्यक्तिहरू, जस्तो ब्लड प्रेसरका रोगीहरू अनि उच्च रक्तचापका रोगीहरू, यो डायबिटिजका रोगीहरू या डायबिटिज आफैलाई नभए पनि फ्यामिलीमा डायबिटिज छ, तपाईँको आमा बुवा हजुरआमा काका मामाहरूलाई डायबिटिज छ भने तपाईँ पनि डायबिटिज मधुमेह हुने सम्भावना तपाईँमा बढी हुन्छ।
उच्च रक्तचाप सम्भावना धेरै भयो,
र यी सम्भावना भएका व्यक्तिहरू या भइसकेका व्यक्तिहरू या वंशानुगत मृगौलाका रोग भएका परिवारमा कसैलाई छ पोलिसिस्टिक किडनी डिजिज या कसैको मृत्यु या कसैलाई मृगौला रोग लागेको छ, ट्रान्सप्लान्ट गरिसकेका छ भने त्यो आफूले गएर केही आफूलाई नलागे पनि तपाईँले वर्षेनी गएर आफ्नो मृगौला जचाउनुपर्छ। केही नभए पनि हामी 30 वर्षभन्दा माथि पुगेको सबै व्यक्तिले आफ्नो एउटा वर्षमा र परीक्षण गर्ने बानी गऱ्यौँ भनेदेखि हामी धेरै कडा रोगहरूबाट मृगौला मात्रै नभएर मुटु रोग, पक्षघात, अरू रोगहरूबाट पनि बच्छौँ।
अन्य रोगहरू पनि
हामीले यो बानी चाहिँ नै एउटा नेपालमा बसाल्न जरुरी छ।
बसाल्न जरुरी छ। अहिले पछिल्लो समय त अलिकति पब्लिकहरू अवेर भए जस्तो पनि हामीलाई पनि लाग्छ, रुटिन चेकअपमा जाने।
हजुर हजुर हजुर। सहरमा त अलिकता अवेर भएका छन्, तर गाउँतिर चाहिँ अझै पनि यस्तो अवेरनेस देखिँदैन। यो चाहिँ हामीले पुरै नेपालमा यो जुन परीक्षणहरू, ल्याब परीक्षणहरू चाहिँ सहज भयो, मान्छेहरूको पहुँचमा भयो भने सायद सबै ठाउँमा हामीले गर्न सक्छौँ र मान्छेहरूले गर्छन् पनि होला।
डाक्टर साहब, यहाँले भन्नुभयो जस्तो 90% मृगौलाको समस्यालाई चाहिँ बेलैमा एड्रेस गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ धेरै क्षति हुनबाट बचाउन सकिन्छ भनेर यहाँले भनिरहँदाखेरि यहाँहरूले हेर्ने बिरामी लामो समयदेखि मृगौलाको बिरामीहरू हेरिरहनु भएको छ, उहाँहरू चाहिँ कुन अवस्थामा आउनुहुन्छ?
हजुर हजुर हजुर।
90% बिग्रेपछि आउनुहुन्छ कि अथवा उहाँहरूलाई बचाउन सकिरहने अवस्था छ?
धेरै अब पहिलाभन्दा पछिल्लो समयमा अलिकता सिनारियो फरक छ। पहिला पहिला त एकैचोटि मृगौला रोग फेल भएरै आउँथ्यो, जुन अवस्थामा मृगौला सानो भएर सुकिसकेपछि हामीले फेरि ठिक पार्न सक्दैनथ्यौँ। त्यो अन्तिम अवस्थामा बिरामीहरू धेरै भेटिन्थे, तर त्यसको तिनीहरूको मात्रा अझै पनि छ, तर केही अलिकता कम भएको छ होला। अनि यो सुरुको अवस्थामा पनि यो जुन मैले भन्छु नि ब्रिटेनमा प्रोटिन चुइने उनीहरू चाहिँ एकदमै सुन्निएर आउँछन्, ती अवस्थामा पनि बिरामीहरू आउने गर्छन्। अनि जसले चाहिँ सिम्टम दिन्छ, जस्तो एकदमै सुन्निने या हाड जोड्ने दुख्ने या अरू कारणहरू सिम्टम हुने मृगौलाको रोग भयो भने चाहिँ आउँछन्, उनीहरूको बेलैमा रोकथाम पनि हुन्छ।
देखियो भने चाहिँ उहाँहरू आउनुहुन्छ।
तर सिम्टम नदेखिने रोगहरू छ भने धेरैजसो अन्तिम अवस्थामा नै आउने गर्छन्। जुन चाहिँ नि जुन जस्तो देखेर यही बिरामी मका 2 वर्ष या 1 वर्ष पहिला आएको भए मैले ठिक पार्न सक्ने, यो रोग मैले पुरै नै ठिक पार्न सक्ने भन्ने हामीलाई लाग्ने बिरामीहरू अझै पनि आउँछन्। अझै पनि।
आउँछन् है। जस्तो अब रोग त लागि नै हाल्यो, विभिन्न कारणले रोग लागिसकेपछि उपचार पद्धतिको कुरा गर्दाखेरि अहिले त सरकारले पनि निकै ठुलो सहुलियत पनि दिएको छ, विशेष गरेर डायलासिस र प्रत्यारोपणका लागि।
हजुर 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 हजुर।
यसको विकल्प भनेको यही दुईटा मात्रै हो डाक्टर साहब, डायलासिस र प्रत्यारोपण?
यो अन्तिम अवस्थामा मृगौला फेलै भइसकेपछि, मृगौला फेल भएपछि त्यस पर्यन्त जीवन सम्भव हुँदैन र सम्भव त्यसपछि पनि बचाउनको लागि हामीले गर्ने सपोर्टिभ थेरापी अहिले हाम्रो विज्ञानले इन्भेन्सन गरेकोमा यो डायलिसिस र अहिलेलाई ट्रान्सप्लान्टेसन मात्रै हो। यसमा डायलिसिसमा अलिकता नयाँ पद्धतिहरू आउँदैछ, जस्तो पहिला हस्पिटलमै गएर डायलिसिस हामीले गर्नु पर्थ्यो भने अहिले घरमा पनि राखेर डायलिसिस गर्न सकिने व्यवस्था छ, नेपालमा आइसकेको छैन।
अहिले छ नेपालमा त्यस्तो?
एउटा पेरिटोनियल डायलिसिस भन्ने अर्को प्रविधि हुन्छ, जसमा हाम्रो पेटमा एक विशेष प्रकारको औषधि राखेर अनि त्यसले रगतलाई बिस्तारै सफा गर्ने त्यो तरिका छ नि। त्यसमा एउटा त म्यानुअल प्रविधिबाट गरिन्छ र एउटा यो मसिनको प्रविधिबाट गरिन्छ, जसलाई अटोमेटेड पेरिटोनियल डायलिसिस भनिन्छ। त्यो चाहिँ नेपालमा पनि केही मात्राले गर्छन्। त्यो घरमा हामीले मसिन राख्छौँ, सानो यत्रो बक्स ब्रिफकेस जत्रो मसिन हुन्छ, अनि त्यसलाई हामीले प्रोग्रामिङ गरिदिन्छौँ रातभरिको लागि। अनि सुत्ने बेलामा अनि त्यो पेटमा पाइप चट्ट जोड्ने, अनि रातिभरि त्यसले डायलिसिस गर्छ, अनि दिनभरि तपाईँ चाहिँ फ्री गर्नुहुन्छ, अनि आफ्नो काम अफिस जाने केही जे काम गर्नुहुन्छ गर्नुहुन्छ। त्यो चाहिँ नेपालमा आइसकेको छ। तर होम हिमोडायलिसिस जुन छ नि, जुन चाहिँ बिरामीले आफैले त्यसमा चाहिँ यो पेरिटोनियममा चाहिँ कहीँ पनि रगत निस्किँदैन र यो तपाईँले घोप्नु सोप्नु कहीँ पनि पर्दैन सियोहरू। हिमोडायलिसिसमा चाहिँ नि तपाईँको रगत बाहिर शरीरबाट बाहिर निकालेर अनि मसिनबाट बगाएर शुद्धिकरण गरेर फेरि शरीरभित्र हाल्नुपर्ने हुन्छ।
फिस्टुलाबाट
अब पश्चिमी राष्ट्रहरूमा, विकसित राष्ट्रहरूमा चाहिँ घरमै यो मसिन राखेर बिरामीहरूले राति आफूलाई प्रिक गरेर कसरी गर्ने भनेर सिकाइएको हुन्छ, गरेर सुत्छन् अनि फेरि बिहान उठ्छन्। अनि त्यसको लागि तपाईँको घरमा आरओ सिस्टमहरू पनि हुनुपर्यो। हाम्रो त्यही हिसाबले इन्जिनियरहरू पनि उपलब्ध हुनुपर्यो। अलिकता मसिनमा समस्या आउँदा साथ तुरुन्तै मोबाइल सर्भिस हुनुपर्यो, आएर हेरिदिने, या वाटर प्लान्टमा प्रब्लम भयो, वाटर ट्रिटमेन्ट प्लान्टमा भयो, या यो रिभर्स अस्मोसिस भनिन्छ, वाटर प्लान्ट प्रब्लम भयो भने हुने।
हुनु पर्यो।
अब त्यो त्यति सफिस्टिकेसन हामी कहाँ आइसकेका छैन र अब सरकारले बाहिर त सरकारले नै मसिन दिन्छ, यहाँ चाहिँ नि अब मसिन पनि महँगो हुने भएकोले त्यो प्रविधि छैन, अर्को थरीको चाहिँ नेपालमा छ। अनि अब अहिले नयाँ मान्छेहरूले गरिराखेको चाहिँ हिमोडायलिसिस शरीरमा लगाएर, वेयरेबल हिमोडायलिसिस भनिन्छ होइन, यस्तो लगाएर अनि तपाईँ चाहिँ गर्न मिल्ने सानो मसिनै, सानो, त्यसलाई चाहिँ मिनिमाइज गरिएको छ, त्यो चाहिँ ट्राई हुँदैछ।
त्यो मसिनै हो,
अब हेरौँ त्यो आयो भने त्यसलाई आर्टिफिसियल किडनी पनि भनिन्छ, तर यो चाहिँ भित्र हाल्ने होइन, बाहिरै लगाउने।
बाहिरै
त्यो अब हेरौँ कतिसम्म सम्भव हुन्छ, तर यो अझै पनि अब एक्सपेन्सिभ प्रविधि हो, अनि झन्झटिलो त छँदै नै छ, खालि यो कम झन्झटिलो बनाउने प्रयास हुँदैछ सकिने।
आफैले पनि गर्न सकिन्छ कि भन्ने, हस्पिटल गइरहनु पर्दैन भन्ने मात्रै हो।
र यो पेरिटोनियल डायलिसिस त आफैले नै गर्ने प्रविधि हो, नेपालमा धेरैजनाले गरिरहनु भएको छ। स्पेसली यो पेरिटोनियल डायलिसिस हामीले एजुकेटेड मान्छेहरूले, नेपालमा पढे लेखेको र घरमा सफाइ राख्न सक्ने मान्छे, जसको घरमा चाहिँ वास बेसिनहरू छ, तिनीहरूलाई चाहिँ धेरै मन परेको यो प्रविधि हो। तर हामीले अलिकता बाहिर बस्ने मान्छेहरूलाई, जस्तो जहाँ नजिक यो अस्पतालको केन्द्रहरू छैनन्, उनीहरूलाई पनि ट्राई गर्ने कोसिस गऱ्यौँ। तर उनीहरूमा के समस्या भयो भने धेरैको घरमा ट्युबवेल पानी हुने या इनार हुने, अनि घरमा त्यो पानीहरू त्यो ब्यागहरू स्टोरेज गरेर राख्नुपर्छ। अब एकै दिनमा तपाईँको 3टा ब्याग लाग्छ, 2 लिटरको भनेको 6 केजी भयो, स्टोर गर्ने ठाउँ पनि नहुने, एउटै कोठामा धेरैजना सुत्ने गाउँतिर। अनि यसमा चाहिँ पानी स्पेसली सफा पानी र फ्लोइङ वाटरमा तपाईँले हात साथ धुनुपर्ने हुँदा अलिकति समस्या हुने भएकोले त्यति हामीले गर्न इन्फेक्सन बार बार हुने गर्दा इफेक्टिभ भएन।
इफेक्टिभ नहोला गाउँघरतिर चाहिँ।
तर सहरको मा चाहिँ नि यो निकै नै राम्रो प्रविधि हुन्छ। यसमा प्रत्यारोपण, अनि अर्को प्रविधि भनेको प्रत्यारोपण।
अर्को भनेको त प्रत्यारोपण भयो,
प्रत्यारोपणमा पनि यो ट्रिटमेन्टै होइन, यो पनि सपोर्टिभ थेरापी हो। तर यी दुईवटा प्रविधिभन्दा डायलिसिस, पेरिटोनियल या हिमोडायलिसिसभन्दा प्रत्यारोपण चाहिँ सबभन्दा बेस्ट अप्सन हो अहिलेको लागि। किन प्रत्यारोपणले, डायलिसिसले हाम्रो खालि रगत शुद्धिकरण मात्रै गर्ने काम र
त्यो पनि सीमित समयको लागि मात्रै,
सीमित समय र अब किडनीले त 24 घन्टा 7 days a week 24 hours a day काम गरिरहेको हुन्छ। अब यसमा त हप्तामा 3 दिन 4 घन्टा भनेको 4 3 12 आवर्स या दुई, नेपालमा त धेरैले दुई गर्छन्, 8 घन्टा, कहाँ 8 घन्टा कहाँ होइन 24 घन्टा, 24 भन्दा होइन 24 इन्टु 7 त्यो त्यति घन्टा, त्यो त्यति बराबर त कहिले पनि हुन सक्दैन शुद्धिकरण।
धेरैले दुई पटक मात्रै गर्छन्, 24 घन्टा।
अनि अरू मैले अघि नै भने रक्त यो हर्मोन बनाउने काम गर्दैन, भाइटामिन डी एक्टिभेट गर्ने काम गर्दैन, अनि त्यसको लागि बाहिरबाट औषधि लिनुपर्छ। यो औषधिहरू पनि धेरै महँगो हुन्छ अनि निकै महँगो। अब अहिले सरकारले डायलिसिस मात्रै दिए पनि यी औषधिहरू अझै पनि महँगा छन्, महँगो। त्यो हिसाबमा ट्रान्सप्लान्टेसन अहिले पनि इकोनोमिकली एउटा त सहुलियत भयो, शारीरिक अवस्था निकै राम्रो हुन्छ ट्रान्सप्लान्ट गरिसकेपछि बिरामीले गएर ट्रान्सप्लान्ट पछि आफ्नो नर्मल मान्छेले जस्तो सबै काम गरेर आय आर्जन पनि गर्न सक्छ अनि स्वास्थ्य राम्रो हुने भएकोले यो चाहिँ र सबभन्दा राम्रो प्रविधि अहिलेसम्म विज्ञानले आविष्कार गरेको प्रविधिमा यो सबभन्दा राम्रो प्रविधि मानिन्छ।
भनेपछि डाक्टर साहब हामी यसरी भन्न सक्छौँ, यो उपचार पद्धति डायलासिसमा चाहिँ बिरामी सधैँ आफूलाई म बिरामी नै छु भन्ने जस्तो फिल भइरहने भयो।
हजुर
प्रत्यारोपण गरिसकेपछि म अब चाहिँ निको भएँ भन्ने टाइपको उनीहरूको त्यो मनोबल पनि बढ्छ।
हजुर, मनोबल बढ्छ, अवश्य पनि बढ्छ। यति त्यो प्रत्यारोपणपछि त अब भनौँ न मिरेकल जस्तै हुन्छ हाम्रो लागि पनि, एकदमै हामी पनि खुसी हुन्छौँ। जस्तो आज ट्रान्सप्लान्ट गर्यो, भोलि पर्सिपल्टदेखि नै बिरामीको रङ नै चेन्ज भएर एकदमै फ्रेस देखिन्छ। कतिपय त कालो लिखुरे मान्छेहरू प्रत्यारोपण गरेको भोलिपल्टपछि म नै गएँ भने मैले चिन्दिनँ होइन, त्यही मान्छे हो कि अर्को भनेर, त्यति चाँडै स्वास्थ्यमा सुधार आउँछ। अनि अब खानापिना पनि भयो, अनि आत्मबल पनि बढ्ने भयो, शक्ति पनि बढ्छ, एकदमै यो राम्रो हुन्छ।
भनेको सबैलाई गर्न त मिल्दैन होला नि डाक्टर साहब, यो ट्रान्सप्लान्टको पनि केही क्राइटेरिया त पक्कै पनि होला।
हजुर, सबै मृगौला फेल भए जति बिरामी चाहिँ ट्रान्सप्लान्टको लागि फिट हुँदैनन्। हामीले त्यस्तो व्यक्तिलाई ट्रान्सप्लान्टेसन गर्छौँ जसले चाहिँ ट्रान्सप्लान्ट गरिसकेपछि त्यो ट्रिटमेन्ट चाहिँ इफेक्टिभ हो, उसको लाइफमा उसको भइराखेको स्वास्थ्यभन्दा राम्रो हो स्वास्थ्य, उसले लाभ गर्ने देखियो भने मात्रै गर्छौँ। या अनि ट्रान्सप्लान्टमा पनि आफ्नै कम्प्लिकेसन छ, ट्रान्सप्लान्ट गरेपछि बढी कम्प्लिकेसन हुने देखियो, अहिले भइराखेको भन्दा बढी कम्प्लिकेसन देखियो र उसको मृत्यु हुने जस्तो देखियो भने पनि हामी गर्दैनौँ। अर्को अब शरीर मृगौला मात्रै बचाउने हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य पुरै मान्छे नै बचाउने हाम्रो उद्देश्य हुन्छ।
मान्छे नै बचाउनु पर्यो।
अनि मृगौला मात्रै बचाएर अरू रोगहरूले उसको मृत्यु हुने जस्तो देखियो भनेदेखि गर्दैनौँ, जस्तो उसको लिभर फेल भएको छ भनेदेखि गर्दैनौँ। तर अब लिभर पनि फेल, किडनी पनि फेल छ भने दुइटै प्रत्यारोपण हुन सकिने अवस्था अहिले नेपालमा छैन, पछि भएछ भने त्यो पनि गर्न सकिन्छ। त्यस्तै उसको हार्ट फङ्सन राम्रो गरिरहेको छैन, पछि हार्ट भने त्यसलाई पनि हामी गर्दैनौँ। तर अब मुटु रोगको हामीले पहिले नै परीक्षण गराउँछौँ, एनजिओहरू गराउँछौँ र मुटु रोग रहेछ भनेदेखि पछि गएर हार्ट त्यस्तो गडबडी आयो भने हामीले पहिले नै उसको एन्जियोप्लास्टीहरू स्टेन्ट हाल्ने, पहिला हरेक रोग पहिला नै उपचार गरेर अनि हामी मृगौला गर्छौँ।
गरेपछि मात्रै अनि मृगौलामा जान्छौँ,
किन मृगौला यो ट्रान्सप्लान्ट गर्दा अर्को मान्छेको किडनी जाने धेरै नै अब यसमा हाम्रो पैसाहरू लाग्छ। कमसेकम मृगौला प्रत्यारोपण गरेपछि बिरामीले त्यो इन्जोय गर्न सक्नुहोस्, आफ्नो राम्रो लाइफको हेल्थ इन्जोय गर्न सकोस्, त्यो उद्देश्यले हामीले गर्ने हो। अब ट्रान्सप्लान्ट गर्ने तर बिरामी चाहिँ नि बिछौनामै सुतिरहने, काम गर्न नसकिने भयो भने, बिरामी नै भइरह्यो भने त्यसको अर्थ रहेन मृगौला मात्रै ठिक पारेर।
त्यसको अर्थ भएन।
अनि अर्को कुरा साइकोलोजिकली बिरामी कम्पिटेन्ट छैन भने पनि अब यसमा रेगुलरली तपाईँले औषधि खानुपर्ने हुन्छ, त्यस्तो रेस्पोन्सिबिलिटी लिन सक्दैन, अरूले नै गरिदिनुपर्छ भने पनि हामीले उनीहरूलाई गर्दैनौँ मृगौला, किन त्यो डिपेन्डेन्सी त गएन नि, अरूको डिपेन्डेन्सी गएन, तिनीहरूलाई पनि गर्दैनौँ। अनि जस्तो आँखा एकदमै कमजोर भइसकेको छ, जस्तो डायबिटिजहरूमा हामी लिगली ब्लाइन्ड भन्छौँ, उस एउटा त्यसमा चाहिँ उसले के पनि गर्न सक्दैन, औषधि नै पढेर खान नसक्ने भयो, अरूमै निर्भर हुने भयो भने पनि त्यो पनि एउटा कन्ट्रा इन्डिकेसन मानिन्छ, तिनीहरूलाई पनि गरिँदैन। अनि निको नहुने रोगहरू छन्, अब क्यान्सर लागेको छ, निको नहुने छ भने पनि गरिँदैन। शरीरमा इन्फेक्सनहरू छ, निको नहुने, क्यान्सर पनि निको हुनेछ, निको भएपछि केही समयहरू हुन्छ, कसैको निको भएको 1 वर्ष, कुनै क्यान्सरको चाहिँ निको भएको 5 वर्षपछि हामीले प्रत्यारोपण गर्न मिल्छ।
गर्न सक्यो।
तर एकदमै बुढा उमेरभन्दा पनि शारीरिक उमेर राम्रो हुनु पऱ्यो, स्वस्थ भयो भने सबैको गर्न सकिन्छ। तर अब यी गर्न नमिल्ने बिरामीहरूको चाहिँ गरिँदैन।
र सब जस्तो अहिले कस्तो छ त मृगौला प्रत्यारोपण नेपालमा त सुरु भइसकेको छ, यहाँले नै पहिलोचोटि टिचिङ अस्पतालबाट सुरु गर्नुभयो, अहिले चाहिँ कस्तो छ मृगौला प्रत्यारोपणको अवस्था, प्रविधिको हिसाबले पनि र सङ्ख्याको हिसाबले पनि?
हजुर हजुर हजुर। अहिले अवस्था पहिला हजुर एज अ स्पेसलिस्ट मलाई नै सहज अहिले बढी कम्फर्टेबल छु। सुरुमा नेपालमा औषधिहरू अभाइलेबल थिएन, जस्तो रिजेक्सन भयो भने चाहिने औषधि थिएन। अब त्यो बेलामा पहिले मगाएर राख्नुहोस् भन्दाखेरि पनि नमिल्ने, अब कुन बेला कसको कम्प्लिकेसन हुन्छ अब थाहा हुँदैन।
थाहा हुँदैन,
अनि अब त्यो औषधि मैले युजै गर्छु भन्ने ग्यारेन्टी पनि हुँदैन थियो, अब किन कम सङ्ख्यामा गरिरहेको थिएँ नि। अनि किन त्योभन्दा पहिला पनि मृगौला प्रत्यारोपण नेपालमा हुने हल्ला त धेरै नै अगाडिदेखि थियो।
अगाडिदेखि नै थियो।
अनि विक्रेताहरूले औषधि लिएर आउँथे, एक्सपायर भएर जान्थे, उनीहरूको त्यो ब्याड एक्सपिरियन्सले गर्दा धेरैले चाहिँ अहिले नल्याउने। त्यो अवस्थामा अहिले हामीसँग सबै औषधिहरू अब नेपालमै उपलब्ध छ, किन धेरै प्रत्यारोपण हुन थाल्यो, उपलब्ध छ त्यो हिसाबले। अनि अर्को अहिले हामीले जटिल प्रकारका बिरामीहरूलाई पनि मृगौला प्रत्यारोपण गर्छौँ। जस्तो पहिला हेपाटाइटिस सीको बिरामीलाई हामीले प्रत्यारोपण गर्दैनथ्यौँ, किनकि हेपाटाइटिस सीको लागि औषधि थिएन, भए पनि त्यो एकदमै बिरामीले टलरेट गर्न नसक्ने खालको, एकदमै महँगो। अहिले हेपाटाइटिस सीको औषधि आविष्कार भइसकेको छ र यसको जेनेरिक फर्म चाहिँ सस्तो मूल्यमै, अफोर्डेबल मूल्यमा उपलब्ध छ। हामीले हेपाटाइटिस सी बिरामीलाई पनि गर्छौँ। HIV एड्सको पनि निको भइसकेको बिरामीलाई हामी गर्न सक्छौँ। हेपाटाइटिस बी पनि गर्छौँ, पहिला जुनको हामी गर्दैनथ्यौँ। अनि अब पहिला हामीले रक्त समूह मिल्ने बिरामीको मात्रै गर्थ्यौँ। अब परिवारमा आमा बाउ छोराछोरी छन्, दिन मिल्ने मान्छे छ, तर रक्त समूह नै नमिलेर कति रुवाबासी हुन्थ्यो, बिरामीहरू दुःखी हुन्थे, डायलिसिसमै बसिराख्ने। अब दिने मान्छे पनि छ, लिने मान्छे पनि छ, तर ब्लड ग्रुप नमिलेर। तर अहिले त्यो पनि हामीले त्यो हदलाई पनि पार गरेर जस्तो भिन्न ब्लड ग्रुपको पनि गर्न थाल्यौँ। राम्रो नै भएको छ टचवुड अहिलेसम्म। हिजो पनि हामीले एउटा अर्को भिन्न रक्त समूहको गऱ्यौँ। त्यो प्रविधि हामीले चाहिँ अहिले अब जसरी अरू विकसित राष्ट्रहरूमा जुन प्रविधि आएको छ र जुन विकसित राष्ट्रमा बिरामीहरूले पाउने लेभलको सुविधा छ, हामीले नेपालमै उपलब्ध गर्ने पुरै प्रयास गरेका छौँ र केही हदसम्म हामी सफल पनि भएका छौँ।
सुविधा छ। अनि बिरामीको चाप चाहिँ कस्तो छ डाक्टर साहब? प्रत्यारोपण गराउने बिरामीहरूको लाइन छ?
यो त लाइन एकदमै छ। अहिले हाम्रो चारवटा हस्पिटलहरूले गरेको छ। तिनवटा हस्पिटलमा त सरकारले नै हाम्रो यो निःशुल्क मतलब सपोर्ट दिन्छ, सहुलियत दिन्छ।
सहुलियत
टिचिङ हस्पिटलमा छ, वीरमा छ मानव अङ्ग प्रत्यारोपणमा, अनि यो ग्रान्डी अस्पतालमा पनि छ, तर यहाँ चाहिँ नि सरकारको सुविधा हुँदैन। यी चार अस्पतालहरूमा बिरामीको तिनवटा अस्पतालमा त निकै नै चाप छ। टिचिङ हस्पिटलमा चाहिँ सरदर 3 महिना जतिको लाम छ होला। हामीले हप्तामा दुईवटा गर्दा महिनामा कति गर्छौँ, 8वटाको गर्छौँ। अब अहिले अब मृगौला रोग मात्रै होइन, टिचिङ हस्पिटलमा, शिक्षण अस्पतालमा बिरामीको चाप मेचीदेखि महाकालीसम्मको जटिल अवस्थाका सबै प्रकारका रोगीको उपचार हुने ठाउँ भएकोले हामीलाई यो अपरेसन कक्षहरू विशेषज्ञ त हामी कहाँ हामीले नै ट्रेन गर्ने भएर पर्याप्त मात्रामा भइसकेको छन्। अब अरू दिनहरू पनि हामीलाई उपलब्ध भयो भने यो अपरेसन कक्षहरू अझ हामीले बढाउने प्लान राखेको छौँ।
अलि धेरै गर्न सक्छौँ।
त्यो भयो भने अलिकति चाप कम हुन्छ कि।
त्यसो अर्को कुरा मैले जोड्न चाहिहालेँ, अहिले चाहिँ सहजताको कुरा गर्दा, प्रविधिको कुरा गर्दा सरकारले जुन सहुलियत दिएको छ डायलासिसका लागि हप्तामा 2 पटकसम्म र प्रत्यारोपणको लागि 2 लाख प्लस औषधिको लागि भनेर 1 लाख रुपियाँ जुन दिएको छ, यहाँ यो सहुलियतलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर।
यो पर्याप्त हो अथवा यो अहिलेलाई ठिकै हो, कस्तो हो?
यो डायलिसिसको लागि अहिले दुई पटक होइन, डायलिसिस त सबैलाई नै अहिले सहुलियत छ जति पटक गरे पनि। र मैले अघि भने नि, यो पहिला चाहिँ क्रोनिक बिरामीको लागि मात्रै सहुलियत थियो। पछि गएर मैले पनि धेरैचोटि गरेँ, जुन निको हुने रोगको लागि, जुन मृगौला एक दुईचोटि डायलिसिस गरेर निको हुने, यो बिरामीलाई बचाएर निको पार्ने रोगहरू छ भनेदेखि किन उनीहरूलाई नबचाउने, अन्तिम अवस्थामै परेर गर्ने, त्यस्तो अहिले चाहिँ अक्युटको लागि पनि छ। डायलिसिसको पुरै सरकारले कभर गरेको छ। यो चाहिँ एकदमै राम्रो
कदम
कदम हो। यसको चाहिँ हामीले यो यति यस्तो राष्ट्रमा यति सुविधा पाउनु भनेको धेरै राम्रो कुरा हो। अनि ट्रान्सप्लान्टको लागि पनि दिएको छ। यो मेरो विचारमा नेपालको हाम्रो हिसाबमा इभन धनी राष्ट्रहरू, इभन भारतमै पनि यो सुविधा छैन। यो राम्रो कदम हो, तर यसलाई हामीले अझै राम्रो बनाउन कसरी सकिन्छ भने यसलाई हामीले राम्रोसँग होमवर्क गरेर यो सरकारले दिएको, राष्ट्रले दिएको यो पैसालाई राम्रोसँग यसको बिरामीसँगै पुगोस्, बिचमा यो नहोस्, राम्रोसँग यसको युज होस् भन्ने म चाहन्छु। जति पनि पैसा छ नि, यो पीडित मान्छेहरू बिचमा कहीँ पनि यस चुहावट नहोस्, जो साँच्चीकै बिरामी होस् र यसको मिसयुज नहोस् यो पैसाहरूको भन्ने म चाहन्छु।
जो साँच्चीकै बिरामी छ
किनकि यसमा पहिला त स्वास्थ्य मन्त्रालय आफैले बाँड्थ्यो, त्यो बाँड्दाखेरि निकै नै यसको मिसयुजहरू हुने भएको देखियो। अनि एकचोटि स्वास्थ्य मन्त्री टिचिङ हस्पिटल आउनुभएको थियो गिरिराज मणि पोखरेल, त्यो बेला मैले उहाँसँग यो गरेँ कुरा, किन फाइलै लुकाइदिने, चाहिनेले नपाउने, पहुँच भएका बिरामीले मात्रै पाउने, अनि साधारण जसलाई केही थाहा छैन नपाउने यस्तो हुन्थ्यो। त्यसपछि हस्पिटलमा नै पैसा पठाउने गरियो, यो भयो। अनि अब प्रत्यारोपणको पनि दिएको छ, तर अब यसलाई अलिकति कसरी दिने, पैसा मात्रै बढाएर यसलाई हुने कुरा होइन।
हुने कुरा पनि होइन,
खास गरी डायलिसिसको लागि त ठिक छ, प्रत्यारोपणको लागि यो पैसा मात्रै बढाइयो। 2 लाख दिएको मेरो विचारमा ठिकै थियो, किनकि यो सरकारी अस्पतालहरूमा 2 लाख अपरेसन खासै लाग्दैन, चिकित्सकहरूलाई पैसा दिनुपर्ने हुँदैन र एडमिसनको लागि यो 2 लाखले ठिकै हुने गर्थ्यो। यो एक्स्ट्रा 2 लाख बढाउँदा ल औषधि किन्नलाई हुने भयो, तर यो अझै पनि राम्रोसँग यसको युज भइसकेको छैन, एक्स्ट्रा जुन पैसा दिएको छ त्यसको युज भइसकेको छैन। अनि तर मृगौला रोगीको लागि फेरि 5,000 बढाएको छ दिने। अब यसले कति, यसले मलाई बिरामीहरूलाई कति सुविधा हुन्छ, एक्स्ट्रा सुविधा चाहिँ बिरामीले मलाई पाउँछ जस्तो लाग्दैन। यो एक्स्ट्रा जुन दिइराखेको छ यसले राष्ट्रको भार चाहिँ नै पक्कै बढाउँछ।
बढाउँछ।
यो यदि मैले सल्लाह दिने मौका पाएको भएदेखि मैले यो 2.5 लाख बढाउनुको सट्टा बरु यो औषधिहरू छ नि इम्युनोसप्रेसन जुन जिन्दगीभरि नै खानुपर्ने हुन्छ, 2 लाखै राखेर यथावत जुन दिइराखेको थियो पहिला सरकारले त्यो राम्रो पैसा थियो, त्यसमा पनि अझ टिचिङ अस्पतालमा त पैसा बढी भएर पछि त्यो पैसा बिस्तारै हामीले इन्भेस्टिगेसन र अरूमा काट्ने गर्थ्यौँ।
त्यो राखेर
त्यसको सट्टा औषधिहरूलाई कम सहुलियत दरमा बरु बल्कमै सरकारले नै किनेर, सहुलियतमा त किन्न सकिन्छ नि, सहुलियत दरमा किनेर बरु बिरामीहरूलाई सर्टन ठाउँबाट वितरण गर्न सकिने र त्यसमा कन्ट्रोल गर्न सकिने, चेक एन्ड ब्यालेन्स यति समयको दिने र चिकित्सकको प्रेस्क्रिप्सनको हिसाबमा दिने र केही गरेको भएदेखि चाहिँ राम्रो हुने थियो, बढी राम्रो इफेक्टिभ बढी हुन्थ्यो। र अहिले हुन त परीक्षणको लागि यो हाम्रो जनस्वास्थ्य प्रयोगशालाले परीक्षण दिइराखेको छ, तर यो काठमाडौँमा मात्रै भयो। यो चाहिँ नै हामीले गर्न सकेको भए चारै हाम्रो अहिले प्रदेशहरू छन् नि त्यसको सदरमुकामहरूमा यो परीक्षणको ल्याबहरू म भएको भए मैले त्यो गर्थेँ होला। परीक्षण मेन पैसा खर्च हुने परीक्षण यिनीहरूले रेगुलर गर्नुपर्ने र औषधि यो गरेको भएदेखि बढी यो इफेक्टिभ हुन्थ्यो।
परीक्षण र औषधि
यो 5,000ले त अब उनीहरू काठमाडौँ नै आउन पर्यो,
आउनु पऱ्यो नि, दुई दुई 4000 लाग्छ,
4,000 भन्दा केही बढी नै लाग्छ, एक्लै बिरामी आउने कुरा भएन, उसँग कोही आउनु पर्यो, यहाँ काठमाडौँको बसाइ खानापिना होइन, यो भयो।
आउन सक्दैन।
अनि दोस्रो कुरा चाहिँ यो मृग हामीले त समग्र रूपमा हेर्नु पर्यो नि, यो सुविधा हामीले मृगौलाकै कुरा गर्दा पनि हामीले सहर र सहरमा आउने र यसका नजिकका बिरामीहरूको मात्रै सोच्नु परेन नि।
अन्य रोगहरू पनि हेर्न पर्यो।
नेपाल एज अ होल समग्र राष्ट्रको मृगौला विशेषज्ञको हिसाबले म मृगौला रोगीको बारेमा भनिरहेको छु, अरू रोग त छँदैछन् यो देशमा।
छँदैछ।
त्यो गर्दाखेरि हामीले अहिले त यो पाउने भनेको काठमाडौँसम्म आउने बिरामी, यहाँसम्म कतिजना बिरामी आइपुग्लान्, हामी धेरैलाई त काठमाडौँसम्म ल्याइँदा पनि ल्याउँदैन, उपचार गर्न ल्याइने बिरामीहरू को कुरा मात्रै गऱ्यौँ नजिक, तिनीहरूलाई मात्रै हामीले सुविधा दियौँ, अरू यहाँसम्म नआउने बिरामीको के भन्ने भयो। अनि प्रत्यारोपण गरिसकेरै पनि अहिले कतिकोले बिचबिचमा टाढा बस्छ, उता औषधि पाइँदैन, 4-5 दिन 7 दिन औषधि छुट्छ, फेरि सेम उनीहरूको रिजेक्सन हुन्छ अनि फेरि डायलिसिसमा जानुपर्ने अवस्था को बिरामीहरू धेरै अहिले बढ्न थाले।
भनेको प्रत्यारोपण हो, प्रत्यारोपण
अब प्रत्यारोपण गराइयो तर त्यो यो त गल ब्ल्याडर जस्तो भएन नि, एकचोटि या कुनै ट्युमर भएन काटेर फालिसक्यो, यो त लाइफ लङको कुरा भयो नि होइन।
तर औषधि निकाल्नु हो, जिन्दगीभर औषधि खानु पर्यो।
लाइफ लङको कुरालाई जिन्दगीभर औषधि खानु पर्यो। यसमा गर्नुपर्ने के थियो भने एउटा औषधिमा सहुलियत र औषधि सबै ठाउँमा उपलब्ध गराउनु पर्ने व्यवस्था हुनुपर्ने थियो। यो काठमाडौँमा मात्र उपलब्ध गराएर भएन नि, काठमाडौँ मात्रै पुरा राष्ट्र रिप्रेजेन्ट गर्दैन होइन।
भएन, होइन, गर्दैन।
यहाँ त सबभन्दा हामीले प्रिभिलेज मान्छेहरू बस्ने ठाउँ हो काठमाडौँ, पोखरा, धरान, विराटनगर, चितवन भनेको त प्रिभिलेज मान्छे बस्ने ठाउँ हो।
सिटी एरिया भनौँ।
हामीले त सबैको सोच्नु पर्थ्यो नि त।
हो,
अनि प्रत्यारोपण गर्ने बिरामी त हाम्रो हुम्ला, डडेलधुरा, दार्चुला, बैतडी, बाजुरा सबैका ठाउँ छन्।
हजुर हजुर,
उनीहरूले औषधि समयमा किन पाउँदैनन् होइन? अनि सक्यो, केही पर्यो, अब आउन पायो, अब सक्यो, औषधि लगेको सक्यो, समस्या पऱ्यो किन आएन, छुट्छ बिचराहरूको।
समस्या फेरि आयो,
अनि अब नचाहेर पनि गर्दा गर्दै पनि अब मृगौला रिजेक्सन हुन्छ।
फेरि समस्या हुन्छ।
अनि हामी कहाँ यहाँसम्म आइपुग्दासम्म अबेर भयो होइन, त्यो हेर्न पर्थ्यो। अनि परीक्षणहरू गरिदिएको भए हुन्थ्यो। यसमा जति दिएको पैसा त्यही ठिक थियो, त्यसमा बढाउनुको चाहिँ मलाई औचित्य लाग्दैन, मलाई चाहिँ लागेन।
त्यसैलाई बरु म्यानेज कसरी गर्ने भन्ने कुरा भयो,
त्यसलाई म्यानेज गरेर एक्स्ट्रा कसरी लङ लास्टिङ, यो प्रोग्रामलाई त हामीले लङ लास्टिङ गर्नु पर्यो नि, किनकि अब आगामी दिनहरूमा यो मृगौलाका रोगीहरू अवश्य पनि बढ्छन्, किनकि मधुमेह जसरी सहरीकरण हुन्छ, जसरी देश विकास हुँदै जान्छ, मधुमेहका बिरामीहरू बढ्छन्, उच्च रक्तचापका बिरामीहरू बढ्छन्।
लानु पर्यो।
अनि त्यसैको तुलनामा हाम्रो मृगौलाका रोगीहरूको सङ्ख्या अवश्य पनि बढ्ने हुन्छ र हामीलाई बढी ट्रान्सप्लान्टेसन र बढी डायलिसिस गर्ने व्यक्तिहरूको सङ्ख्या बढ्छ र राष्ट्रले कति धान्न सक्छ भन्ने मेरो चिन्ता हो अहिलेदेखि नै। अनि जहाँ झाडा पखालाले मर्ने ठाउँ यो होइन मा सबै हामीले मृगौलाका रोगीहरूलाई मात्रै दिएर पनि सम्भव हुँदैन।
हो, भएन त्यो,
अनि अर्को कुरा हामीले गर्नुपर्ने चाहिँ मृगौला रोगको रोकथाममा चाहिँ बढी हामीले फोकस गरेर कन्सन्ट्रेट गऱ्यौँ भने यो सङ्ख्या हामीले घटाउन सक्छौँ, यो बर्डन घटाउन सक्छौँ।
फोकस गर्नुपर्छ। र सर मैले अर्को कुरा नि जोड्न चाहिहालेँ, हामी अब थोरै मात्र समय छ हामीसँग।
हजुर
जस्तो खानेकुराको पनि धेरै कुरा आउँछ यो मृगौला रोग भनिसकेपछि, यो डायलासिसमा जानुभन्दा अगाडि मृगौला बिग्रिसकेपछि एक थरीको खानेकुरा र बिग्रिनुभन्दा पहिले नै गर्नुपर्ने प्रिकसनका कुराहरू पनि आउँछन्।
हजुर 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 हजुर।
खानेकुरासँग पनि जोडिन्छ मृगौला रोग,
खानेकुरासँग
त्यो सँगसँगै पानी पनि मैले कुरा गर्न खोजेँ।
पानी सबै नै चिज जोडिन्छ। अब मृगौलाको रोग भनेर धेरै प्रकारका मृगौलाका रोग छन्, जसले धेरै प्रकारका रोगहरू छन् जसले मृगौला रोग खराब गर्छ होइन। अनि एउटा त मृगौला फेल भएको अवस्था छ, एउटा मृगौला फेल नहुँदैको अवस्था, तर मृगौला रोग भएको अवस्था। त्यो अवस्थामा खाने तरिका हाम्रो अलग हुन्छ भनेदेखि मृगौला फेल हुन थालिसकेपछि पनि यसका विभिन्न स्टेजहरू छन्।
खानेकुरा
स्टेज 1 देखि 5 सम्म छ। 5 भनेको चाहिँ अन्तिम अवस्थामा जहाँ चाहिँ तपाईँले डायलिसिस या प्रत्यारोपण नगरेमा बाँच्न नसकिने अवस्था हो र त्योभन्दा अगाडिको अवस्था जहाँ चाहिँ नि डायलिसिस पूर्वको अवस्था भनिन्छ, प्री डायलिसिस अवस्था या प्री ट्रान्सप्लान्टको अवस्था, त्यो अवस्था फेरि एउटा हो। अनि प्री डायलिसिस जस्ट डायलिसिसको नजिक नजिक पुगेको बिरामीको चाहिँ नि एकदमै खानपिनमा चाहिँ परहेज गर्नुपर्ने हुन्छ, जस्तो प्रोटिनहरू धेरै खान सकिँदैन, खान मिल्दैन, अनि पानी पनि धेरै खान मिल्दैन, किनभने उनीहरूले पिसाब गर्ने पनि मृगौलाले जति पानी शरीरमा आयो त्यति चाहिँ नि उसले बाहिर फाल्न सक्दैन।
मिल्दैन, फाल्न सक्दैन,
यो भनेको जस्तो तपाईँको मृगौला चाहिँ 80% बिग्रिसकेको अवस्था हो, 20% मात्रै बाँकी, त्यो अवस्थामा धेरै टाइट परहेज गर्नुपर्छ। तर डायलिसिसमा फेरि गइसकेपछि फेरि हाम्रो प्रोटिन इन्टेक चाहिँ हामीले नर्मल प्रोटिन हुन्छ या पेरिटोनियल डायलिसिसमा त नर्मलभन्दा बढी नै प्रोटिन खानुपर्छ, किनभने त्यो पेरिटोनियमबाट छानिँदा प्रोटिन अलिकता लस हुने भएकोले खानुपर्छ। अनि डायलिसिसको अवस्थामा चाहिँ फेरि त्यो नेपालमा अहिले मैले देखेको बिरामीहरू आउँछन् अरू ठाउँबाट, त्यो बेलामा पनि मृगौला डायलिसिस गर्नु पूर्वको अवस्थामा जस्तो नखाएर बिरामीहरू एकदमै कमजोर भएर आएको अवस्था देखिन्छ। त्यही भएर डायलिसिस गरिसकेपछि पानीको चाहिँ हामीले विचार गर्नुपर्छ। प्रोटिन पानी त अब 3 चोटि मात्रै गरिरहेछ हप्तामा, 8 घन्टा मात्रै शरीरमा एउटा पानी निकाल्ने भयो नि त, बिचमा त पानी शरीरमा जम्छ, त्यो भएर पानी कम खानुपर्ने र यो नुन र मसालेदार चिजहरू कम खानुपर्छ, त्यसले एकदम पानी प्यास लाग्छ, त्यो गरिन्छ।
पानी कम खानु पर्यो,
अनि प्रोटिन चाहिँ नर्मल खानुपर्छ, तर अधिक चाहिँ फेरि खान मिल्दैन, बेसरी खान मिल्दैन, तर नर्मल प्रोटिन शरीरलाई चाहिने जति खानुपर्छ। अनि पोटासियम पनि हेरेर यदि तपाईँको चाहिँ एकदमै पोटासियम हाई हुनेछ भने हामी फलफुल जुसहरू धेरै खान सक्दैनौँ। नर्मल पोटासियम छ भने त्यो हरेक बिरामीको लागि यो चाहिँ इन्डिभिजुअलाइज्ड खाना हुन्छ। मैले जस्तो भने यो मृगौलाको यो रोगीको लागि समग्रमा यस्तै खाना भन्ने हुँदैन।
हुँदैन,
कस्तो भने टेलर मेड भन्छौँ, हरेक बिरामीको लागि जस्तो लुगा एउटा बिरामीलाई सिलाएको लुगा अर्कोलाई ठिक हुँदैन भने जस्तै फर एभ्री इन्डिभिजुअल यो चाहिँ लाई हेरेर उसको शरीरमा पिसाब भइराख्ने मृगौलाका बिरामीहरू पनि हुन्छन्।
नभए जस्तै पेसेन्टलाई हेरेर।
मृगौला फेल भइसक्यो तर पिसाब हुन्छ, त्यस्तो बिरामीलाई फेरि पानी चाहिँ परहेज गर्नु पर्दैन, पानी खान सक्छ त्यो बिरामीले होइन। अनि अब कसैको पोट्यासियम लो छ भने पोट्यासियम युक्त खाना खान सक्छ। अनि अब नुनको प्रब्लम छैन भने नुन खान सक्ने भयो त्यो। अनि त्यो चाहिँ इन्डिभिजुअलाइज हुन्छ बिरामीमा, कस्तो बिरामी भने त्यो प्रत्यारोपण गरिसकेपछि चाहिँ बिरामीले नर्मल खाना खान सक्छ, तर अधिक मोटोपना बढाउने यो प्रत्यारोपण गरिसकेपछि यो औषधिले पनि अलिकति वजन बढाउँछ र भोक पनि बढी लाग्ने हुनाले अलि देख्नुभयो होला नि कसैको होइन, सुरु सुरुको अवस्थामा अलि औषधि हुँदा गाला पुक्क भएको थियो।
बिरामीमा भर पर्ने कुरा भयो। प्रत्यारोपण गरिसकेपछिको कुरा चाहिँ
अनि खाना चाहिँ हामीले गुलियो खानाहरू धेरै, अनि यो औषधिहरू आफैले पनि मधुमेह, नयाँ मधुमेहको रोग गर्न सक्ने र यो कोलेस्ट्रोलहरूको यो लिपिडहरू पनि बढाउने भएको हुनाले धेरै डिप फ्राइड चिजहरू हामी खान भन्दैनौँ।
बढाउन सक्ने,
अनि धेरै गुलियो चिजहरू अनि धेरै कार्बोहाइड्रेटहरू नखाने, रेगुलर व्यायाम गर्नुपर्ने हुन्छ, अनि पानी राम्रोसँग खाने, अनि विशेष गरेर आफ्नो शारीरिक हाइजिनमा चाहिँ एकदम ध्यान दिनुपर्छ। रेगुलरली नुहाउने अनि भित्रको कपडाहरू फेर्नुपर्ने हुन्छ, किनकि यो स्किनको इन्फेक्सनहरू इजिली हुन्छ। अनि आफ्नो शरीरको यहाँ त नेपालमा अहिले के छ, बिरामी भएपछि चाहिँ नुहाउँदैनन् अनि पुछ्ने, अनि घरमा चाहिँ एकदमै धेरै पोछा लगाउने, लिप्ने, पोछा लगाउने अनि डेटलले पोछ्ने त्यो गरिन्छ। त्यो गर्नु पर्दैन। सिम्पल तपाईँले सफाइ झाडु के अरे कुचो लगाए हुन्छ, कार्पेट छ भने भ्याक्युम गरे हुन्छ होइन, ओभर गर्नु पर्दैन। अनि रेगुलर चाहिँ नुहाउने बानी गर्नुपर्छ, आफ्नो विशेष सफाइ गरेपछि।
यो चाहिँ ट्रान्सप्लान्ट गरिसकेपछिको बिरामी
अनि बासी सडे गलेको खानाहरू सकेसम्म खानु हुँदैन, किनकि अरू हुन त त्यस्तो खाना सबैले खानु मिल्दैन, तर यो बिरामीहरूलाई चाहिँ इन्फेक्सन अलि बढी सिभियर हुन्छ, बढी जटिल इन्फेक्सन हुने हुँदाखेरि कन्ट्रोल गर्न अलि टाइम लाग्छ।
कसैले पनि
त्यही भएर विशेष ध्यान दिनुपर्छ। अनि भ्याक्सिनेसनहरू यिनीहरूले समय समयमा गर्नुपर्छ। रुगाखोकीहरू पनि उनीहरूलाई सजिलै लाग्ने र निमोनिया भइहाल्ने हुनाले यी चिजहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ।
ध्यान दिनुपर्छ। त्यसो भए हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ।
हजुर
सोध्न पर्ने कुराहरू अझै पनि धेरै छन्।
हजुर
जस्तो मृगौला रोग लाग्न नदिनका लागि लागिसकेपछि त यहाँले भन्नुभयो जस्तै डायलासिस अथवा औषधि खाने, प्रत्यारोपण गर्ने एउटा कुरा भयो।
हजुर।
अब लाग्ने नदिनका लागि हामीले के प्रिकसन अपनाउन सक्छौँ, हामीले कस्तो जीवनशैली अपनाउने, यहाँको सल्लाह सुझाव के हुन्छ?
अब लाग्नै नदिन चाहिँ मैले अघि भने मृगौला रोग, मृगौला खराब गर्ने दुई तिनवटा मेन कारक, एउटा डायबिटिस, एउटा उच्च रक्तचाप र एउटा नेफ्राइटिस। अरू रोगले पनि लाग्छ। डायबिटिस र उच्च रक्तचाप मात्रै पनि हामीले कन्ट्रोल गऱ्यौँ भने मृगौला हाम्रो फेल हुँदैन। अनि डायबिटिस लागिसकेपछि पनि हामीले सुगरको मात्रा जसरी पनि सन्तुलनमा राख्नुपर्छ। त्यो सन्तुलनको लागि एउटा चाहिँ औषधिको माध्यमबाट, एउटा आहारको माध्यमबाट, अर्को चाहिँ एक्सर्साइज, रेगुलर एक्सर्साइज, तीन तरिकाबाट हामीले डायबिटिस कन्ट्रोल गर्छौँ। अनि यो कन्ट्रोल गऱ्यो भने पनि तपाईँको आधा मृगौलाको रोग चाहिँ नै कम हुन्छ नेपालमा। अनि उच्च रक्तचाप लागेपछि भइसकेपछि मान्छेले एउटा त लाग्नै नदिनको लागि तपाईँले आफ्नो आहार नुन अधिक खाने र सन्तुलित भोजन गर्नुपर्यो, वेट तपाईँले वजन आफ्नो नियन्त्रणमा राख्नु पर्यो र रेगुलर व्यायाम गर्नुपर्यो। त्यो गर्यो भने हुन्छ। ल तर उच्च रक्तचाप उमेरले गर्दाखेरि भइहाल्यो भने पनि रक्तचापलाई हामीले सन्तुलनमा राख्नुपर्छ। यो जहिले पनि औषधि लेखेपछि ओहो डाक्टर साहब सधैँ खानुपर्ने यो औषधि भनेर धेरैले नखाने गर्छन्, तर आयुर्वेद यो चाहिँ नि बुझ्दैनन् कि आयुर्वेद पनि खानै पर्छ, यो पनि खानै पर्ने हो। त्यसरी चाहिँ गर्नु हुँदैन र रेगुलर आफ्नो रक्तचाप नियन्त्रणमा राख्नुपर्छ। नियन्त्रणमा भएन भने त्यसले पछि गएर मृगौला फेल गर्छ। यो दुईवटा रोग सन्तुलनमा राख्यो भने पनि हाम्रो 70% जति मृगौलाको रोग कन्ट्रोल हुन्छ। अनि अब मृगौलाकै रोग लागेर खराब हुनेमा चाहिँ मैले अघि नै भने फिँज आउने, त्यस अघि भनेका सिम्टमहरू देख्यो भने तपाईँले गएर तुरुन्तै आफ्नो उपचार गराइहाल्नु पर्यो र आफ्नो फ्यामिलीमा छ भने ती व्यक्तिले विशेष सतर्कता अपनाएर आफूलाई केही नभएको खण्डमा पनि रेगुलर परीक्षण गर्नु पर्यो। यो बानी हामीले बसाल्यौँ भनेदेखि परीक्षण गर्न धेरै पैसा लाग्दैन, तर तपाईँले उपचार गर्न चाहिँ धेरै नै लाखौँ लाख लाग्ने भएकोले यसलाई नियन्त्रण गर्नमा नै ठुलो बुद्धिमानी हुन्छ।
हस्, कार्यक्रममा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस् हस्, धन्यवाद। यहाँ आएसम्म आएर यहाँले मलाई केही बोल्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, कतिपय रोगहरू जानेर या नजानेर हामी आफैले निम्त्याइरहेका हुन्छौँ। हामीले हाम्रो जीवनशैलीलाई अलिकति मात्रै परिवर्तन गर्ने हो भने र खानपानमा विशेष ध्यान दिने हो भने धेरै रोगहरूबाट हामी टाढा रहन सक्छौँ। हवस् त, आजको एपिसोडमा हामीले मृगौला रोग र यसबाट बच्ने उपायका बारेमा विशेष कुराकानी गऱ्यौँ र चर्चा परिचर्चा गऱ्यौँ। हवस् त, आजको हेल्थ फर्स्ट कार्यक्रम यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर तपाईँहरू समक्ष आउनेछौँ। बिदा दिनुहोस्, नमस्कार।